हामी चाहिँ आज यो नयाँ यताबाट जाँदैछौँ बाटो है। अनि के कस्तो छ ठ्याक्कै थाहा छैन मलाई पनि। अनि यहाँबाट बाटो त राम्रै होला हुन त है, अहिलेसम्म पिच रोड राम्रो भेटिरहेको छु। अनि यो टर्निङहरूबाट चाहिँ ओभरटेक केही कुराले पनि नगरिदिउँ होला, गाडीहरूलाई अलिकति भिजिबिलिटी पुगिदिरहेको हुँदैन नि त। अनि त्यही भएर टर्निङमा चाहिँ ओभरटेक गर्नुहुन्न कसैले पनि। बाटो त सोचेको भन्दा पनि धेरै दामी भइसकेको छ त अहिले त। म त पुरै खत्तमै होला सोचिरहेको थिएँ, तल हेर्दाखेरि पनि राम्रो बनेको छ पिच। पहिला यो बाटो नहिँड्नुको रिजन चाहिँ अलिकति जाममा बस्नुपर्ने, धुलै धुलो, अनि बाटो पनि खत्तम थियो नि त। अब अहिले त्यो रहेनछ, अहिले चाहिँ जे होस् बाटो राम्रो छ। तलसम्म हेर्दा पनि बवाल देखिरहेछ टक्क टर्निङमा। अनि यो नयाँ टायर भएर होला अगाडिको कस्तो मजाले स्मुथ तरिकाले ढल्किन खोजिरहेछ। अब अलिअलि प्र्याक्टिस गरेपछि चाहिँ अगाडि र पछाडि सेम टायर छ नि त अहिले एउटैवाला, अनि त्यही भएर पनि पर्फर्मेन्स राम्रो दिइरहेछ। यस्तो टर्निङमा चाहिँ यसरी ओभरटेक नगरिदिएको भए राम्रो हुन्थ्यो है गाडीहरूले। यहाँनिरको रोड चाहिँ जुनै बेला पनि यस्तै बिजी हुने खालको रोड हो यो चाहिँ। बाटो चाहिँ धेरै गजबको भइसकेछ अहिले। ओहो, हतार छैन, त्यही भएर म बिस्तारै जान्छु, किनकि यो टर्निङहरूमा अलि ठुल्ठुलो गाडीहरूले चाहिँ पेलेर आइरहेको हुन्छ नि त। अनि रोड सेफ्टी पनि हेर्नु पर्यो। लिमिट 30। बाटो त गजबको बनाएको छ ल, त्यस्तो मजाको बाटो छ है। फर्किँदाखेरि पनि यही बाटो आउनु पर्ला अब। ल पहिला भन्दा त बाटो त निकै चेन्जेस भइसकेछ नि त। यति भयो भने त हामी उताबाट हिँड्नै पर्दैन नि, त्यो अर्को बाटो थियो नि अल्टरनेटिभ, त्यो हिँड्नै पर्दैन नि यत्तिको बाटो भइदियो भने त। अनि यस्तो बेलामा चाहिँ ओभरटेक नगरौँ, अलिकति हेरेर मात्र गरौँ। यहाँ त अब दुइटाले ओभरटेक गर्न मिल्ने ठाउँ छ नि त। चिसो छ त ठाउँ त के हो। ल अब यही बाटो युज गरिन्छ अब यतातिर हिँड्दाखेरि। मेन यत्तिको यो टर्निङमा थियो नि त गाह्रो पहिला।
सुरुङ मार्गबाट नि आउन मिल्ने हो क्या गाडी त। एकचोटि यहाँभित्र नि कुदाउन चाहिँ मन थियो मलाई। ल यहाँबाट त खत्तम छ त बाटो त। यहाँनिर नदेखिने यस्तरी आइदिन्छन्। यो बाटो धेरै पछि हिँडेको हो म, त्यही भएर बिस्तारै हिँड्छु। त्यही त, कस्तो बाटो धेरै इम्प्रुभ भएछ है। यत्तिको बाटो बनिदियो भने त भइहाल्यो नि। अनि एउटा यो ट्रकलाई ओभरटेक गर्न पाएँ भने चाहिँ यहाँनिर यति भयो भने अब घाच्याक घाच्याक रोकिरहनु पर्दैन मलाई। अलमोस्ट बाटोहरू राम्रो छ है, जे होस् यही बाटो युज गर्दा बेटर हुन्छ सबैजनाले। अय्या हा, नयाँ टायर हालेको त्यसरी उफारिहाल्नु त हुन्न थियो, बिस्तारै कट्छ होला जस्तो लाग्थ्यो, झ्याप्पै उक्लिदियो कि। ओहो बाटो त। राइट टिप्पर त के हो। धनगढीको बस। ल त्यसलाई मिलाउँला अहिले। बिहान त चिसो हुने रहेछ, बिहान ननिस्केको ठिक रहेछ। हामी उताबाट हिँड्थ्यौँ, यताबाट हिँड्दैन थियौँ। उता सीतापाइलाको बाटो छैन, यो स्पिडभन्दा नि कम स्पिडमा हिँड्थ्यौँ, थोरै स्पिडमा हिँड्थ्यौँ।
हामीभन्दा थोरै।
अँ बाटो खत्तम थियो क्या त्यति बेला, अहिले बाटो राम्रो छ।
चाहिँ दामी छ है, यही बाटो युज गर्दा हुन्छ। बाटो चाहिँ धेरै दामी छ है। ल यत्तिको मजाको बाटो छ।
हामी चाहिँ यति बेला खानी खोला भन्ने ठाउँ आइपुग्यौँ। अब यहाँबाट धार्के त्यति टाढा छैन। अनि यो अगाडि टक्क ब्लाइन्ड टर्निङ छ नि त, देखिँदैन, त्यही भएर हल्का बिस्तारै कुदाउनु पर्यो। ट्याक्क देखिने खालको भए पो सर जान पनि सजिलो हुन्थ्यो। वान वे त होइन होला, मतलब बिचमा बार लाएर दुइटै वे त एउटैमा कुदाएको होइन होला नि। ल टायर फेरेर कुदाउँदाखेरि पनि मजा आयो। हामी पहिलोचोटि होला यसरी अलि ढिलाइ निस्केको पोखरा जाने बाटो चाहिँ, नत्र प्रायः हामी बिहानै निस्किरहेको हुन्छौँ नि त। यसपालि चाहिँ बिहान निस्किएनौँ। यो कता जाने रहेछ? पृथ्वी हाइवे यहाँबाट सुरु हो त। ओ के साह्रो धुलो उडायो उडायो।